नमस्ते, धेरै धेरै धन्यवाद।
रोसिकासँग विवाह गर्ने हो त त्यसो भए?
现在不知道，以后看吧。
अहिले थाहा छैन, पछि हेरौँ के हुन्छ।
टिकाको गर्लफ्रेन्ड हो भनेर धेरैले भन्छन् नि हैन?
हजुर, सबैले भन्छिन्छ बुढाबुढी हो कि कपाल हो कि भनेर सोधिसिन्छ।
तपाईलाई चाहिँ जस्तो बिहे गरेर टिकाले चाइना लान्छु भनेर जानुहुन्छ?
अब अहिलेसम्म त त्यस्तो सोचेको छैन, अब हेरौँ पछि के हुन्छ।
ए हजुरको भाइ छोरी मान्छे भाइ हुन्छ?
या या हुन्छ हुन्छ
हुन्छ।
भनिसिन्छ कुनैले बेगर मसँग पनि भनिसिन्छ, कसैले हाम्रो चाइनाको बुहारी बन यस्तो यस्तो भनेर रिक्वेस्ट गरिराखेको हुन्छ।
टिकाले मात्र नभने हो।
टिकाले मात्र नभने काम हो मेरो होइन, लेट नाइटसम्म भने मेरो काम हो, काम त गर्नु परिहाल्यो, किन मेरो कामलाई चाहिँ रेस्पेक्ट नगरेको होला, किन नबुझिसकेको होला भनेर चाहिँ अलिकति मन दुख्छ।
तपाईँले त होटल खोल्नुभयो भने टिकटकमा भिडियो हाल्दा हाल्दै सबै आउलान् खानालाई हैन?
त्यही लागिरहेको छ मलाई नि।
त्यसले चाहिँ एउटा प्लस गर्छ भनेर नि खोल्न खोज्नु भएको।
हजुर,
तपाईँलाई कति जति पकाउन जस्तो उहाँले सिकाउँदा सिकाउँदा कति जति आउन थाल्यो?
अलिअलि आउँछ।
ए पुरै आउन्न?
पुरै आउँदैन, अलिअलि आउँछ आउनलाई त, तर उहाँले जस्तो फास्ट गर्न चाहिँ आउँदैन, बिस्तारै बिस्तारै बनायो भने चाहिँ सबै बनाउन सक्छु। हजुर,
उहाँले जस्तै मिठो बनाउन सक्नुहुन्छ?
उहाँले जस्तो अलि सक्दिनँ, उहाँभन्दा अलिकति कम। होइन, हामीले त्यस्तो पहिला पहिला त्यस्तो धेरै लाइभ बस्थेनौँ, गिफ्टहरू त्यति आउँथेन, अहिले अहिले बल्ल आउनु थालेछ।
ए भर्खर कति भयो तपाईँहरू लाइफमा अलि बढी देखिन थाल्नु भएको?
2-3 महिना जति भयो,
पहिला कति कति भयो उहाँ टिकाजी चाहिँ नेपाल बस्नु भएको?
2 वर्ष जति भयो।
ए 2 वर्ष भइसक्यो।
हजुर,
उहाँले खास यो देश छोड्न नचाहनुको कारणहरू चाहिँ के रहेछ नि?
मन परेर यहाँको इन्भाइरोमेन्ट होइन, सबै नेपालीपन मन परेको भएर चाहिँ उहाँलाई यतै सेटल हुन मन लागेको रे, त्यही भएर। मेरो चाहिँ बाबा होइसिन्न, मम्मीले चाहिँ एकदमै सपोर्ट गर्छिन्छ।
बाबा हुनुहुन्न पहिलादेखि नै?
हजुर, म 10 वर्षको थिएँ बाबा बित्दा।
बाबा चाहिँ बित्नु भएको।
हजुर,
तपाईँलाई केही त्यो बाबाको भनाइहरू केही कुराहरू याद छ?
त्यही राम्रो काम गर, नराम्रो काम नगर, तिमी जे गरे पनि गर, तिम्रो मनले के काम गर्न मन लाग्छ गर, तर फ्यामिलीको नाक काट्ने काम चाहिँ नगर भन्छ थियो। त्यो कुरा
त्यस्तो केही भएर बित्नु भएको हो?
क्यान्सर भएको थियो।
हरेक दिन मासु चाहियो टिकालाई।
मासु चाहिँ हुनैपर्छ, बिहान बेलुका मासु भएन भने त भातै जाँदैन।
तपाईँको काम चाहिँ मासु लिन जाने नै होला बिहान बेलुका चाहिँ।
मेरो काम चाहिँ त्यही हो।
यो कहिले मुख खाली नै राख्दैन क्या?
मुख खाली हुँदैन, खाइराख्नुपर्छ मलाई।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम। लालीगुराँस.कमको आजको बसाइ अत्यन्तै विशेष छ। तपाईँ हामीले टिकटकमा अनि यता इन्स्टातिर एकदमै हेरिराखेको जोडी रोसिका र टिकाको थाहा छ। टिका चाइनिज हुनुहुन्छ तर नेपालमा झन्डै 2-3 वर्षदेखि बसिराख्नु भएको अनि रोसिकासँगै प्राय खाना पकाउनदेखि लिएर अन्य विभिन्न काम गरिराखेको चाहिँ टिकटकमा टिका र रोसिकालाई हेर्दै आयौँ र उहाँहरूलाई चाहिँ प्राय कतिपयले श्रीमान श्रीमती भनेर कमेन्ट गरिरहनु भएको छ। अब श्रीमान श्रीमती चाहिँ हो कि होइन, यो अन्तर्वार्तामा पनि केही कुराहरू खुलाउनेछौँ अनि उहाँहरू वास्तवमा कसरी चाहिँ भेट भयो, कहाँबाट चाहिँ उहाँहरू लामो समयदेखि साथमै हुनुहुन्छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यस कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट केबल टिभीका लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै प्रायोजनमा साथ दिएको छ वैदिक आयुर्वेद सेवा प्रणाली टाङ्लाफाँट किर्तिपुरले भन्दै लाग्छु कुराकानीतर्फ। टिका दाई, रोसिका दुवैजनालाई स्वागत छ।
नमस्ते, thank you so much.
नमस्ते।
अब बढी जसो रोसिका र टिकाजीलाई चाहिँ हामीले टिकटकमै हेरिराखेको हुनाले, इन्स्टातिर पनि देखिराखेको हुनाले दर्शकहरूलाई नौलो त लाग्दैन यो जोडी। पछिल्लो समय अलि बढी नाम जोडिने भयो हुनाले त्यसै पनि दर्शकहरूले अलि बढी चिन्ने भयो। कस्तो हुँदैछ उहाँको नेपाल बसाइ?
राम्रै छ। हजुर, अलिअलि बुझिसिन्छ।
बुझ्नुहुन्छ नेपाली? यो टिका कसले लगाउन सिकायो?
सेच्याउने छन् टिका
粉丝啊，粉丝，
उहाँको फ्यान्सहरूले अरे।
粉丝。
नेपाली fans
哎呀呀呀，नेपाली fans。
भनेको नेपालीले टिका लाउन सिकायो। नेपाली बोल्न आउँछ?
आउँछ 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 आउँछ।
आउँछ आउँछ। कसले सिकायो नेपाली?
सेच्याउने सोनी पोरी
尼泊尔的朋友啊，नेपाली साथी。
नेपाली साथीले
尼泊尔，哎呀呀，नेपाली साथी。
नेपाली साथीले सिकायो। नेपाल मनपर्छ?
धेरै मनपर्छ, धेरै मनपर्छ।
धेरै मनपर्छ। चाइना राम्रो कि नेपाल राम्रो?
Different, different, different.
तर राम्रो ठाउँहरू छ। नेपालको कुन कुन ठाउँ घुम्नुभयो?
चितवन, काठमाडौँ, हेटौँडा, गुमेग्यो।
घुमियो।
哎呀呀，
कसले लिएर गयो?
सेछुई इछि।
साथी साथी, नेपाली साथी।
साथी। ए ओके, नेपाली साथी। तपाईँले चाहिँ उहाँलाई गाइड गर्नुहुन्छ अहिले?
हजुर, अहिले गाइड गरिरहेको छु।
ओके। जस्तो तपाईँलाई राति 10 बजे 11 बजीसम्म पनि साथमै लाइभ देखिसकेपछि टिकाको गर्लफ्रेन्ड हो भनेर धेरैले भन्छन् नि होइन?
हजुर, सबैले भन्छिन्छ बुढाबुढी हो कि कपाल हो कि भनेर सोधिसिन्छ।
तपाईँलाई चाहिँ जस्तो टिका रियलमा मनपर्छ कि पर्दैन?
होइन, राम्रो लाग्छ, उहाँ राम्रो होइसिन्छ।
बिहे गरे टिकाले बिहे गरेर मलाई चाहिँ तपाईँलाई चाहिँ जस्तो बिहे गरेर टिकाले चाइना लान्छु भने जानुहुन्छ?
अब अहिलेसम्म त त्यस्तो सोचेको छैन, अब हेरौँ पछि के हुन्छ।
टिकाले कस्तो कहिलेकाहीँ त हजुरलाई प्रपोज गर्ला नि त सँगै बसिरहँदाखेरि टिकाले केही कुराहरू त त्यस्तो भनेको छैन?
नाइ, मलाई त भाइ सोचिसिन्छ।
ए भाइ सोध्छ?
भाइ सोचिसिन्छ।
मेरो भाइ, या या, मेरो भाइ।
ए हजुरको भाइ? छोरी मान्छे भाइ हुन्छ?
हुन्छ हुन्छ हुन्छ।
हुन्छ।
मलाई चाहिँ भाइ नै भनिसिन्छ, त्यस्तो सोचिसकेको छैन त्यस्तो गर्लफ्रेन्ड बनाउने यताउता, मेरो भाइ हो भनिसिन्छ।
अनि हजुर चाहिँ छोरी मान्छे भने उसलाई थाहा छैन?
होइन, थाहा छ छोरी मान्छे भन्ने, मैले गर्ने काम चाहिँ केटा मान्छेको जस्तो छ अरे क्या, त्यही भएर भाइ सोचिसिन्छ क्या।
भन्नाले हजुरले गाइड गर्ने उहाँलाई एक हिसाबले, अनि अरू खाना पकाउनेहरू त फेरि तपाईँले गर्नुहुन्न क्यारे,
खाना पकाउने त गर्दिनँ, बाहिरको कामहरू यताउता गर्छु मैले, सामानहरू लिएर आइदिने, सपिङमा हेल्प गरिदिन्छु।
त्यही भएर भाइ भन्यो।
भाइ त्यही।
खाना चाहिँ कतिको मिठो बनाउँछन् टिकाले?
खाना चाहिँ एकदमै मिठो हुन्छ।
त्यो जस्तो हामीले टिकटकतिर देख्छौँ नि उहाँले पकाएको, तपाईँले ल्याएका जे कुराहरू पनि यस्तो मिठो बनाएको त्यो देख्दैखेरि नै ओहो कस्तो खाउँ खाउँ लाग्ने बनाउनुहुन्छ नि होइन? त्यो चाहिँ उहाँलाई पहिलादेखि नै ज्ञान रहेछ?
पहिल्यैदेखिबाट नै रे खाना बनाउन चाहिँ उहाँलाई एकदमै मनपर्ने रे, जबसम्म मिठो हुँदैन तबसम्म ट्राई गराएको रे गर्ने रे।
अहिले नै खाएको खाइ हो?
अहिले पनि खाएको खाएँ।
दिनभरिमा कतिचोटि खान्छ हजुरले?
这个一天你吃多少？
什么？
一天你吃多少？还有两次、三次。
两次，两次，两次。
दुईचोटि, दुईचोटि बिहान बेलुका, तर एकदमै बिहान धेरै नै खाइन्छ।
दिनमा दुईचोटि खानु। खाना त बिहान बेलुका, तर धेरै खानुहुन्छ। कति टाइम लाउनुहुन्छ खाना खान चाहिँ?
खाना त एकैछिनमा हो उहाँले त गम गुम गम गुम।
तपाईँले चाहिँ टाइम लाउनुहुन्छ।
मैले चाहिँ अलि टाइम लगाउँछु, अब त्यति धेरै ह्याबिट छैन नि त, छिट्टो छिटो खाने, उहाँ त एकैछिनमा खाइसिन्छ।
तपाईँहरू दुईजना अलि बढी क्लोज भइरहँदाखेरि सबैले तपाईँहरूलाई नाम जोडिरहँदाखेरि फ्यामिलीबाट चाहिँ कस्तो रेस्पोन्स आउँछ?
मेरो फ्यामिलीबाट त त्यस्तो सोचिसिनँ, किनकि टिकालाई राम्रोसँग चिनिसकेको छ, हामी अब साथी मात्र हो भन्ने थाहा छ, यस्तो नराम्रो सोचिसिनँ।
होइन, नराम्रो भन्दा पनि केही गरी ज्वाइँ बनाउन लायक सोच्नुहुन्छ कि हुन्न? तपाईँ पनि मजाले चाइनिज भाषा बोल्नु हुँदो रहेछ।
होइन, त्यस्तो त सोचिसिन्न, त्यस्तो चाहिँ सोचिसकेको छैन ज्वाइँ बनाउने यताउता।
केही गरी तपाईँले चाहनुभयो र टिकासँग विवाह भयो भने परिवारको सपोर्ट रहला त?
सपोर्ट गर्छिन्छ, यदि मैले मन पराएको केटासँग म बिहे गर्छु भन्यो भने सपोर्ट गर्छिन्छ। चाइनिजमा
टिकाले जस्तो एउटा माया सद्भावहरू चाहिँ कतिको व्यक्त गर्छ?
एकदमै राम्रो रेस्पेक्ट गर्छिन्छ।
आफ्नो भावनामा चाहिँ उनीसँग केन्द्रित हुँदाखेरि जस्तो उनले एउटा एक खालको मायाको अनुभूति चाहिँ दिन्छ।
त्यस्तो दिसिन्छ।
जस्तो नेपालमा बस्न लामो समयसम्म बस्न चाहिँ मन छ कि छैन? नेपालै बस्न मन छ?
निसी वान्चो चाहिँ नि पोर सङ्खुमा
मनपर्छ मनपर्छ या, मनपर्छ।
यहीँ बस्न मन छ? उहाँले होटल व्यवसाय गर्नुहुँदो रहेछ उता चाहिँ?
होइन गरिसिन्न।
कसरी त यति धेरै जे कुरा पनि एकदम अर्कै तरिकाले पकाउनुहुन्छ?
होइन, एक त यस्तो हुन्छ, चाइनिजहरूलाई खाना बनाउन एकदमै मनपर्छ, एकदमै ट्यालेन्ट हुन्छन् चाइनिज सबै प्रायः जसो। अनि त्यही भएर उहाँलाई पनि एक त खाना बनाउनु मन परेको भएर चाहिँ एकदम ट्राई गर्ने, नयाँ नयाँ प्रकारको बनाउन ट्राई गरिराख्दाखेरि अनि खाना बनाउन आएको त्यहाँबाट।
नेपाली केटी विवाह गर्ने?
निचे हुन्नी पोर्नीहरूमा
I don't know, I don't know.
Why?
以后看吧，啊。
खान हेर्छु म, हेरौँ कस्तो हुन्छ, राम्रो अब राम्रो
उहाँसँग विवाह गर्नुहुन्छ? उहाँसँग
निचे खुनु
No no。
रुचिकासँग विवाह गर्ने हो त त्यसो भए?
现在不知道，以后看吧。
अहिले थाहा छैन, पछि हेरौँ के हुन्छ।
भनेपछि जस मन पर्दो चाहिँ रहेछ धेरै।
闷不涨，闷不涨，闷不涨，
कहिलेकाहीँ तपाईँले जस्तो उहाँले पकाएको खाना परिकारहरू टेस्ट गर्नुहुन्छ होइन, अनि उहाँसँगै प्राय लाइभमा बसिरहनुहुन्छ, कमेन्टभरि तपाईँलाई जस्तो उहाँसँग नाम जोडिने त कुरा छँदैछ, कहिलेकाहीँ ब्याड कमेन्टहरू पनि आउँदाखेरि चाहिँ कतिको रिस उठ्छ आफूलाई?
रिस उठ्छ तर देखाउन मिल्दैन नि त है, मन दुख्छ। रिस उठ्नुभन्दा पनि देखाउँदाखेरि अलि कस्तो मन दुख्छ कि किन यस्तो सोच्या होला, अब यो त काम हो मेरो होइन, लेट नाइटसम्म भने मेरो काम हो, काम त गर्नु परिहाल्यो, किन मेरो कामलाई चाहिँ रेस्पेक्ट नगरेको होला, किन नबुझिसकेको होला भनेर चाहिँ अलिकति मन दुख्छ।
तपाईँले जस्तो लेट नाइटसम्म काम गर्दाखेरि तपाईँको फ्यामिलीबाट चाहिँ कहिलेकाहीँ होस् पुरै यस्तो काम नगर भनेर भन्नुहुन्न?
नै भनिसिन्न,
किन खासमा?
किनकि एकदम आफ्नो विश्वास छ नि त छोरीप्रति, छोरीले नराम्रो काम गर्दैन भन्ने विश्वास छ मेरो फ्यामिलीलाई, त्यही भएर जति टाइमसम्म काम गर्दा पनि केही भनिसिन्न।
उहाँहरूको तपाईँलाई पूर्ण सपोर्ट छ।
हजुर, फुल सपोर्ट।
तपाईँले चाहिँ जस्तो आफूले गरेको कामलाई चाहिँ कसरी लिनुहुन्छ? यो काम पर्यटन व्यवसायहरू चाहिँ ठिक जस्तो लाग्छ?
राम्रो छ। हजुर।
हजुरको फ्यामिलीमा कोही हुनुहुन्छ यसरी लाग्नु भएको?
दाइ होइसिन्छ मेरो, कजन दाइ, मामाको छोरा।
आफ्नै दाइ? उहाँबाट तपाईँ चाहिँ काममा लाग्न थाल्नुभयो।
हजुर।
तपाईँलाई चाहिँ जस्तो यो काम प्रति त उत्साह रह्यो होला, तर चाइनिज भाषा चाहिँ कहाँबाट सिक्नुभयो? उहाँले त नेपाली तपाईँबाट यताउता अलिअलि सिकिरहनु भएको छ, तपाईँले चाहिँ चाइनिज कहाँबाट सिक्नुभयो?
मैले चाहिँ अब फर्स्टमा त अब दाइबाट नै सिक्या हो। अब दाइ चाहिँ गाइड गर्दै हिँड्ने, अनि मलाई पनि कस्तो राम्रो लाग्यो चाइनिज ल्याङ्ग्वेजहरू अनि चाइनिज मान्छेहरू, त्यहाँको कल्चरहरू पनि मनपर्ने क्या, अनि त्यो भएर सिकेको।
त्यहाँबाट चाहिँ तपाईँलाई मन पर्यो।
हजुर, त्यहाँबाट।
अनि तपाईँ प्रायः चाइनिजहरूसँगै बढी नजिक हुनुहुन्छ, मतलब गाइडहरू चाहिँ चाइनिजै हुन्छ?
हजुर, गाइडहरू चाइनिज नै हुन्छ प्रायः।
तपाईँले चाहिँ प्रायः चाइनिज नै गाइडहरू घुमाउनुहुन्छ।
हजुर।
अरू भ्याली बाहिर चाहिँ कतिको जानुभएको छ?
भ्याली बाहिर त गएको छैन, अलिअलि मात्र।
जस्तो अब कहिले चाहिँ म बुहारी बनाएर लिएर जान्छु भन्ने पनि होलान् चाइनिजहरू आएर, कोहीले चाहिँ म छोरी बनाएर लिएर जान्छु मेरो देशमा भनेर चाहिँ कतिको भन्छन्?
भनिसिन्छ, कुनैले बेगर मसँग पनि भनिसिन्छ, कसैले हाम्रो चाइनाको बुहारी बन यस्तो यस्तो भनेर रिक्वेस्ट गरिराखेको हुन्छ।
टिकाले मात्र नभने हो,
टिकाले मात्र नभने।
तर अरूसँग काम गर्दाको त्यो मतलब थिएन, तर टिकासँग काम गर्दाको त्यो एउटा फाइदा चाहिँ छ नि तपाईँलाई होइन? यति बेला सबैले चिन्नु भएको छ, तपाईँको फ्यान फलोवर्स बढेको छ,
हजुर, बढिरहेको छ अलिअलि।
त्यसले कतिको फाइदा गराउँदो रहेछ?
ठिकै छ फाइदा।
उसलाई थाहा छ यसरी पपुलर भएको छु भनेर चाहिँ?
उसलाई थाहा छ,
त्यो खास उसैको अकाउन्ट हो कि तपाईँले चाहिँ उसको नाम राखिदिनु भएको?
उहाँकै हो। हजुर, उहाँकै हो।
तपाईँले के गर्नुहुन्छ पछि उहाँलाई हस्तान्तरण गरिदिनुहुन्छ?
अब उहाँलाई नै गर्नु पर्यो नि।
टिकटक मनपर्छ?
闷不涨，点脸闷不涨。
किनभने तपाईँहरूकै हो नि त टिकटक, चाइनाकै प्रोडक्ट हो नि त होइन?
那不接了，不接。
因为这是中国的产品，这个 TikTok。
Yeah, yes.
थाहा छैन?
他吃，他吃，他吃，他吃。
थाहा छ। ओके, अनि टिकटकबाट पैसा कमाएको छ कि छैन?
你赚钱吗？ TikTok 里面
छैन，现在没有。
छैन,
अहिले छैन।
अहिले छैन।
हजुर, अहिले
मतलब गिफ्टहरू पनि आउला नि तपाईँहरूलाई होइन?
आइरहेको हुन्छ अलिअलि। हजुर।
पहिला पहिला चाहिँ तपाईँहरूले निकाल्नुभयो?
गिफ्टहरू होइन, हामीले त्यस्तो पहिला पहिला त्यस्तो धेरै लाइभ बस्थेनौँ, गिफ्टहरू त्यति आउँथेन, अहिले अहिले बल्ल आउनु थालेछ।
ए भर्खर कति भयो तपाईँहरू लाइभमा अलि बढी देखिन थाल्नु भएको?
2-3 महिना जति भयो,
पहिला कति कति भयो उहाँ टिकाजी चाहिँ नेपाल बस्नु भएको?
2 वर्ष जति भयो।
ए 2 वर्ष भइसक्यो।
हजुर।
उहाँलाई खास यो देश छोड्न नचाहनुको कारणहरू चाहिँ के रहेछ नि?
मन परेर यहाँको इन्भाइरोमेन्ट होइन, सबै नेपालीपन मन परेको भएर चाहिँ उहाँलाई यतै सेटल हुन मन लागेको रे, त्यही भएर
केही प्लानिङहरू गर्नुभएको छ उहाँले?
त्यही प्लान गरिराखेको छ, एउटा रेस्टुरेन्ट चाहिँ खोल्नुपर्छ कि भनेर सोचिराखेको छ।
ओके, त्यसमा तपाईँ पार्टनर हुनुहुन्छ
त्यसमा चाहिँ म पार्टनर बन्छु भन्ने सोचिरहेको छु।
भनेपछि तपाईँ यता पार्टनर भएर उहाँलाई कुक बनाएर रेस्टुरेन्ट खोल्ने सोच्नु भएको छ।
हजुर।
के गरी उहाँ नेपाल बस्न चाहनुभयो भने भिसाहरू चाहिँ कस्तो हुँदो रहेछ?
हजुर।
उहाँहरूलाई आउन जान चाहिँ के सिस्टम रहेछ?
यस्तो छ, अब उहाँ अहिले अब बिजनेस भिजामा हो, पहिला चाहिँ भिजिट भिसामा आइसकेको थियो, अहिले चाहिँ भिजा चेन्ज गरेर बिजनेस भिसा लिइसकेको छ।
कति कति भयो त्यो चाहिँ?
2 महिना जति भयो।
ए भर्खर तपाईँहरूले प्लानिङ गरेर बिजनेस भिसा लिनु लगाउनु, उहाँले चाहिँ स्वीकार्नु भएको छ यो देशमा काम गर्छु भनेर चाहिँ होइन?
हजुर। हजुर।
तपाईँहरूले काहीँ ठाउँ हेरिसक्नुभयो कि होटलको लागि?
ठाउँ हेरेको त छैन, हेरिरहेको छौँ कता चाहिँ राम्रो हुन्छ भनेर।
के सोच्दै हुनुहुन्छ?
हजुर।
उहाँले चाहिँ के भन्नुहुन्छ, जस्तो म आफै कुक बन्छु भन्नुहुन्छ कि या म चाहिँ प्लानिङ मात्रै गर्छु, अरू कोही खोज्छु चाइनाबाट ल्याउँछु भन्नुहुन्छ?
होइन, आफू नै कुक गर्ने अनि अरूलाई पनि सिकाउने, हाम्रो नेपालीहरूलाई पनि कुकिङ सिकाउने अनि राख्ने भन्ने सोचिसकेको छ।
जस्तो भिडियोतिर पनि कतिपय आएर सिकिराखेको देखिन्छ नि, यहाँ सिकिरहेको पनि हुन्छ हो?
हजुर, हामीले लाइभमा पनि सिकाइरहेको हुन्छौँ कुकिङहरू।
अरू अरूले पनि सिकिरहेको हुन्छ नि यहाँ आएर?
हजुर।
पैसा तिरेरै सिक्न आउनुहुन्छ?
कुनै कुनैले पैसा तिरिसिन्छ।
कतिजना हुनुहुन्छ तपाईँहरूको अहिले यहाँ सिक्न आउने चाहिँ?
त्यही 7-8 जना जति होइसिन्छ।
भनेको तपाईँहरूलाई यहाँ भाडा तिर्नलाई चाहिँ टिकालाई यहीँबाट मिलिरहेछ होइन, सजिलो भइरहेछ।
हजुर। हजुर, सजिलै भएछ।
टिकाले पहिला पहिला चाहिँ जस्तो भिजिट भिसाको लागि आउँदाखेरि चाहिँ जस्तो घुम्नका लागि आउँदाखेरि आफ्नै गोजीको खर्च गर्थ्यो होला, आफ्नो गोजीको खर्च गर्न छोडे चाहिँ कति भएछ?
अब त्यही 1 महिना जति भयो होला।
नत्र भने गोजीकै खर्च हो।
हजुर।
कति खर्च हुँदो रहेछ एक महिनामा मन्थली?
你花了多少钱一个月？
签证吗？
不是，吃饭辛苦的。
一个月要多少钱？我算一下，一个月要7000 RMB 吧。
7000 RMB 7000 RMB भनेपछि 7000 RMB भनेपछि नेपाली कति भयो?
7,000 RMB。
निपोर लुपी।
哎呦，我不知道啊。
त्यही 2-3 लाख जति होला मेबी।
उसको मासिक खर्चै 2-3 लाख।
निपोर छ्यान 20万。
不是不是不是不是，十，我看13万，15万，15万，
उसले खानामा मात्रै त्यत्रो खर्च गर्ने,
10万1.5 लाख रे।
15万。
अनि उसले खानामा मात्रै त्यत्रो खर्च गर्ने,
खानामा यताउता त्यति खर्च।
त्यति धेरै भिजिट पनि गरिरहेको हुन्न अहिले त होइन?
हजुर हजुर।
त्यो जस्तो उसले त्यत्रो खर्च चाहिँ घरबाटै मगाउँछ कि के गर्छ?
होइन, उहाँको आफ्नै चाइनामा पनि छ, आफ्नो कामहरू हुन्छ त्यही।
यहाँबाटै काम गर्नुहुन्छ?
हजुर, यहाँबाटै काम गर्छिन्छ।
तपाईँलाई जस्तो इन्भाइरोमेन्ट, अरू कुराहरूको इन्भाइरोमेन्टहरू चाहिँ फ्यामिली इन्भाइरोमेन्ट चाहिँ कतिको हुन्छ यहाँ उहाँसँग बस्दाखेरि?
फ्यामिली इन्भाइरोमेन्ट नै हुन्छ एकदमै, आफ्नै त्यो फ्यामिली जसरी केयर गरिसिन्छ होइन। मैले मिस्टेक गरेँ भने नि यो नगर, यो मिस्टेक छ है, मैले अब यो केही काम गर्छु नि, यो काम गर्दा ठिक हुन्छ टिका भनेर सोध्यो भने सोचिसिन्छ, अनि यो नगर यो ठिक हुँदैन भने आफ्नै फ्यामिली जसरी गाइड गरिसिन्छ मलाई नि।
जस्तो तपाईँले यो पकाउनु भनेर अराउनुहुन्छ नि, त्यसमा चाहिँ रिसाउनुहुन्छ कि हुन्न?
नै रिसाइसिन्न।
तपाईँले जस्तो भिडियोहरू बनाउनु बेला चाहिँ क्यामेराम्यान चाहिँ को राख्नुहुन्छ? टिका तपाईँ हो?
होइन, क्यामराम्यान एकजना साथी होइसिन्छ हाम्रो, अनि मेरो साथी होइसिन्छ, अनि उहाँले नै हो खिचिदिने।
यो कन्सेप्ट चाहिँ कसको हो? टिकटक यसरी भिडियो कुकिङको भिडियोहरू बनाउँछ भन्ने कन्सेप्ट चाहिँ कसको?
कन्सेप्ट कुनै टिकाको हुन्छ, कुनै मेरो हुन्छ, कुनै साथीको हुन्छ, त्यही अनुसार।
भनेको मतलब सुरुवात चाहिँ कोबाट भएको खास?
टिका।
टिका आफैले गरौँ भनेर
टिका आफैले हो।
टिकटकमा यसरी हालौँ भनेर गर्नुभएको हो?
हजुर हजुर।
तपाईँले चाहिँ त्यसलाई सुरु सुरुमा त अप्ठ्यारो मान्नुभयो होला नि ब्याड कमेन्ट धेरै आउँदाखेरि,
हजुर, अप्ठ्यारो लागेको थियो त्यतिखेर।
अहिले चाहिँ लाग्दैन?
अहिले त लाग्दैन, अब भुक्ने कुकुर भुकिरहन्छ भने जस्तै हो अब चाहिँ।
तपाईँको घर चाहिँ कहाँ हो?
चितवन हो मेरो घर।
चितवन। यहाँ बस्न थाल्नु भएको चाहिँ
यता बस्नु लागेको 4-5 वर्ष भइसक्यो।
यता फ्यामिली नै हुनुहुन्छ कि तपाईँ दाइसँग बस्नु?
पहिला म दिदीसँग बस्थेँ, अहिले दिदी बाहिर गइसक्यो, अहिले म एक्लै छु।
अहिले चाहिँ एक्लै बस्नु।
हजुर।
तपाईँले जस्तो यो कामप्रति जुन रूपमा अहिले भन्नुभयो फ्यामिलीको सपोर्ट छ भन्नुभयो, बुवा मम्मीको चाहिँ के भन्नुहुन्छ? बुवा मम्मीले चाहिँ?
मेरो चाहिँ बाबा होइसिन्न, मम्मीले चाहिँ एकदमै सपोर्ट गर्छिन्छ।
बाबा हुनुहुन्न पहिलादेखि नै?
हजुर, म 10 वर्षको थिएँ बाबा बित्दा।
बाबा चाहिँ बित्नु भएको।
हजुर।
तपाईँलाई केही त्यो बाबाको भनाइहरू केही कुराहरू याद छ?
त्यही राम्रो काम गर, नराम्रो काम नगर, तिमी जे गरे पनि गर, तिम्रो मनले के काम गर्न मन लाग्छ गर, तर फ्यामिलीको नाक काट्ने काम चाहिँ नगर भन्छ थियो त्यो कुरा।
त्यस्तो केही भएर बित्नु भएको हो
क्यान्सर भएको थियो।
भनेको त्यही भएर अगाडि नै बाबाले आफू जानुभन्दा अगाडि भन्नुभएको थियो तपाईँलाई।
हजुर।
तपाईँ बाहेक कोही हुनुहुन्छ फ्यामिलीमा अरू?
बहिनी।
बहिनी, ए दिदी बहिनी मात्र हो, भाइहरू हुनुहुन्न?
दादा होइसिन्छ दुइटा, अनि तिनवटा दिदी होइसिन्छ, अनि एउटा बहिनी।
ए ठुलो परिवार रहेछ नि।
हजुर, हाम्रो एकदमै।
तपाईँ कान्छी पनि होइन रहेछ फेरि।
हजुर, म काइली।
कान्छी।
हजुर।
दाईहरू चाहिँ के गर्नुहुन्छ?
दादाहरू भर्खरै बाहिरबाट आइसक्यो, एकजना चाहिँ त्यही घरतिरै होइसिन्छ, प्रोजेक्टहरूमा काम गर्ने।
हजुर।
भनेको जोस् तपाईँलाई परिवारमा पनि दादा दिदी सबैको सपोर्ट रहेछ।
हजुर, सबैको सपोर्ट छ।
अब अर्को कुरा, जस्तो तपाईँहरू यहाँ जहाँ बस्नुहुन्छ यो ठाउँमा चाहिँ तपाईँहरूलाई बस्न सहज छ कि छैन? उहाँ चाइनिज होइन, कहिलेकाहीँ चेकिङ हुने यस्तो हुन्छ नि त विदेशीहरूलाई त, त्यो चेकिङमा कतिको पर्नुहुन्छ?
छैन, त्यस्तो अझैसम्म चेकिङ गरेको छैन, परेको छैन। हजुर।
उहाँले गर्ने कामहरूप्रति कहिलेकाहीँ आशंका त राख्नुहुन्न?
छैन, राख्दिनँ, त्यस्तो कुनै आशंका गर्ने कुरै छैन।
तैपनि हुन्छ नि त त्यो सिस्टमेटिक रूपमा नेपालमा चाइनिजहरू बसिसकेपछि केही न केही तरिकाले शङ्का गर्ने त्यस्तो प्रचलनहरू हुन्छ नि त विदेशीहरू।
हजुर, अहिले त्यस्तो केही पनि छैन।
तपाईँहरूले अब बिजनेस प्लानिङ पनि गरिसक्नु भएको छ, टिका 2 वर्ष बसिसकेपछि नेपालको इन्भाइरोमेन्टहरू सबै हेर्नुभयो होला होइन? अब तपाईँहरूले बिजनेस गर्नुभयो भने अलि लगानी बढी कसको हुन्छ, टिका कि तपाईँको?
50-50 नै हुन्छ। हजुर।
टिकाको खास नाम चाहिँ के हो?
आन्सिन। हजुर।
कसले राखेको नाम आन्से?
啊，
谁给你这个你的名字安心？
我的爸爸，
उसको बाबाले दिइसक्यो।
पापाले राखेको।
爸爸
पापा भनेको चाहिँ बाबै हो उताको?
पापा, बाबा नै हो। पापा भन्छ, मम्मीलाई मा भन्छ।
उताको भाषा हो कि के हो?
उतैको भाषा।
पापा भनेको बाबा, मा भनेको आमा भयो।
आमा भयो।
जस्तो नेपाली जस्तो जस्तो देखिन्छ नि त टिका त होइन, तामाङ तामाङ टाइपको।
हजुर, सबैले नेपाली हेर त, नेपाली भएर पनि चाइनिज बनेको भनेर गाली गरिरहेको हुन्छ कतिजनाले।
नेपाली जस्तै देखिन्छ क्या टिका, सेम नेपाली।
निसाङ नि पोरन।
，same 啊，
same same same.
很多人说啊，
धेरै मान्छेले भन्छन्।
बाटोमा हिँड्दा पनि नेपाली बोल्ला होइन टिकासँग त?
नेपाली त बोल्दैनन्।
कोही कोहीले जस्तो नेपाली हो कि भनेर नेपालीमा बोलाउन खोज्ला नि त पसलतिर।
पसलतिर त खासै गइसिन्न, म नै हो जाने। त्यही हो।
उसले जस्तो अरू बेला पनि खाइरहेको देखेँ मैले, कहिले चिया खाने कहिले खाजा खाने गरिराख्नुहुन्छ नि, यो कहिले मुख खाली नै राख्दैन क्या?
मुख खाली हुँदैन, खाइराख्नुपर्छ मलाई।
उसलाई थाहा छ यो मिडियातिर बोलिरहेको छु भन्ने चाहिँ थाहा छ?
थाहा छ। हजुर, थाहा छ।
के भन्छ, नेपाली मिडियामा बोलिरहेको छु भन्छ नि कि कस्तो?
जे होस् मलाई रेस्पेक्ट गरेर नै आइसकेको होला, राम्रो लाग्यो मलाई भन्ने
हेर्नुहुन्छ इन्टरभ्यू दोहोऱ्याएर चाहिँ
हेरिराख्सिन्छ।
आफूले दिएको इन्टरभ्यूहरू हेरेर
हेरिराख्सिन्छ।
सेलिब्रेटी पनि बन्नुभयो तपाईँ नेपालमा,
मिन्सिन
no，我只是一个很简单的普通人啊。
म भनेको अर्डिनरी मान्छे हो, एकदमै सिम्पल मान्छे हो, यस्तो सेलिब्रेटी टाइपको सोच्दिनँ म भन्दैछ।
तर धेरैले चिन्छ। आज टिका भनेको चाहिँ जताततै चर्चामा छ नि त।
सेन्चाइ हन्तोरन रन्सनी।
我非常感谢在尼泊尔支持我的每一个人。
अहिले चाहिँ अब म एकदमै thank you भन्न चाहन्छु। म एकदमै खुसी छु अहिले, मलाई धेरै मान्छेले चिनेर मलाई सपोर्ट गरिदिइसकेको छ, त्यसको लागि धेरै thank you.
तपाईँले त होटल खोल्नुभयो भने टिकटकमा भिडियो हाल्दा हाल्दै सबै आउलान् खानालाई होइन?
त्यही लागिरहेको छ मलाई नि।
त्यसले चाहिँ एउटा प्लस गर्छ भनेर नि खोल्न खोज्नु भएको।
हजुर।
तपाईँलाई कति जति पकाउन जस्तो उहाँले सिकाउँदा सिकाउँदा कति जति आउन थाल्यो?
अलिअलि आउँछ।
ए पुरै आउन्न?
पुरै आउँदैन, अलिअलि आउँछ आउनलाई त, तर उहाँले जस्तो फास्ट गर्न चाहिँ आउँदैन, बिस्तारै बिस्तारै बनायो भने चाहिँ सबै बनाउन सक्छु। हजुर।
उहाँले जस्तै मिठो बनाउन सक्नुहुन्छ?
उहाँले जस्तो अलि सक्दिनँ, उहाँभन्दा अलिकति कम, तर
पिरो मिठो, पिरो अलि बढी बनाउनुहुन्छ
पिरो चाहिँ एकदमै खानुपर्छ।
उहाँले कि तपाईँले पनि खानुहुन्छ?
मैले एकदमै खान्छु।
अहिले खान थाल्नुभयो?
पिरो बनाउने भनेकै मेरो लागि हो।
ए तपाईँलाई चाहिँ पिरो चाहियो, टिकाले चाहिँ पिरो खानुहुन्न,
एकदमै मनपर्छ मलाई। खाइसिन्छ अहिले, पिरो एकदमै मनपर्छ।
तपाईँले गर्दा जबरजस्ती खान थाल्नुभयो
पहिला अलिअलि खाइसिन्थ्यो, अहिले मलाई अलि बढी पिरो खानु भएर अझै अझै पिरो खाइसिन्छ।
भनेको तपाईँहरूलाई खाना चाहिँ एउटालाई छुट्टै अर्कोलाई छुट्टै बनाउनु परेन अहिलेसम्म।
परेन त्यो चाहिँ। त्यही पोर्क खाँदाखेरि चाहिँ छुट्टा छुट्टै बनाउनु पर्छ, म पोर्क खाँदिनँ, अरू बनाउँदाखेरि चाहिँ पर्दैन।
अरू जस्तो पोर्कहरू त ठिकै छ होइन, उसले खानेहरू अरू जस्तो हामीले नेपालमा नखाने अनि किरा फट्याङ्ग्राहरू पनि खान्छ भन्छन् नि हो चाइनिजले?
होइन, त्यस्तो हुँदैन, अब कन्ट्री वाइज हुन्छ, कुनै कुनै ठाउँमा खाने हुन्छन्। चाइना त अब एकदमै ठुलो छ नि त, अब त्यो चाइनाहरूमा कसैले कुकुर पनि खान्छन् होइन, कसैले के खान्छन्, तर सबै ठाउँमा एउटै हुँदैनन्। उहाँले चाहिँ खाइसिन्न त्यस्तो।
ऊ चाहिँ बढी पोर्कको फ्यान,
पोर्क बफ खाइसिन्छ।
त्यो चाहिँ अलि बढी चाह्यो। नेपाली खसी पनि तपाईँलाई बनाउनु हुँदो रहेछ अलि बढी।
एकदमै मनपर्छ, उहाँलाई पनि मनपर्छ खसी। नेपालको खसी चाहिँ एकदमै मिठो लाग्छ अरे टिकालाई। नेपालको खसीको चाहिँ त्यो स्मेलहरू हुँदैन अरे के, त्यो नराम्रो ब्याड स्मेलहरू हुँदैन अरे, अनि एकदमै मनपर्छ।
मिठो।
सायद त्यो कारणले पनि बढी खान्छ।
हजुर।
हरेक दिन मासु चाहियो टिकालाई।
मासु चाहिँ हुनैपर्छ, बिहान बेलुका मासु भएन भने त भातै जाँदैन।
तपाईँको काम चाहिँ मासु लिन जाने नै होला बिहान बेलुका चाहिँ।
मेरो काम चाहिँ त्यही हो।
मासु एकदम धेरै चाहियो, मासु लभर, मिट लभर।
啊，老板是，老板，老板，老板，老板，电力问不成，电力问不成，
लभर, मासु लभर आइ।
मासु महँगो पनि त छ नि।
马苏电力问不成，嗯，
不是现在这个肉很贵。
啊，
र अहिले त चिकन त खासै महँगो छैन, त्यही बफहरू पोर्कहरू, तर खसीको मासु एकदमै महँगो छ। याङ
चिकन चाहिँ बढी खान खोज्नुहुन्छ।
होइन, चिकन चाहिँ धेरै खान खोजिसिन्न, त्यही पोर्कहरू बफ अनि मटनहरू खान खोजिसिन्छ।
त्यो चाहिँ उहाँले पकाएको चाहिँ एक खालको टेस्ट पनि होला नि त, अलि फरक, नेपाली जस्तै टेस्ट हुन्छ कि के हुन्छ?
नै डिफ्रेन्ट हुन्छ।
थप्पो हुन्न नेपाली?
नेपाली जस्तो यति नै हुँदैन, त्यही हामीले नेपाली मसला हाल्यो भने मात्रै नेपाली जस्तो हुने हो, नत्र टेस्ट चाहिँ टोटल्ली डिफ्रेन्ट हुन्छ।
चाइनिज त्यो ऊहरू तरकारीको लागि प्रयोग हुने सबै मसलाहरू तपाईँ आफै जान्नुहुन्छ किन्न?
हजुर, म आफै जान्छु।
थाहा हुन्छ तपाईँले यो मसला यो खाना भन्ने?
हजुर, थाहा हुन्छ।
अब कुरा अलिकति अन्तिममा पनि गएर विवाहमै गएर रोकियो होइन। तपाईँले चाहिँ जस्तो अब ठिक छ मन पर्यो भने त उहाँसँग विवाह भयो भने आफ्नो कुरा फरक रहला होइन। केही गरी तपाईँको चाहिँ चोइस के छ, नेपालीसँगै बिहे गरेर बस्ने चोइस छ कि? किनभने तपाईँ त लगातार यसरी नै गाइड गरिराख्नु पर्ला होइन, पछि समय तपाईँको कामै यही भइसकेपछि।
हजुर, त्यो भन्दा पनि अब विवाह भनेको त अब पछिको कुरा हो। अब आफूलाई बुझ्ने हुन पर्यो, अन्डरस्ट्यान्डिङ हुन पर्यो। चाइनिजसँगै बिहे गरे पनि, नेपालीसँगै बिहे गरे पनि होइन, अमेरिकानीसँगै बिहे गरे पनि बुझ्ने हुन पर्यो, आफूलाई माया गर्ने हुन पर्यो। त्यही हो म चाहिँ।
तपाईँलाई चाइनिजको बुढी भनेर कमेन्ट आउँदाखेरि चाहिँ ए भने नि केही हुन्न ठिकै छ भन्ने लाग्छ कहिले?
होइन, ठिकै छ चाहिँ होइन।
टिका जस्तो ह्यान्डसम पाए त ठिकै छ भन्ने नि हुन्छ होला कहिले?
नाइ नाइ, त्यस्तो चाहिँ हुँदैन। अब कमेन्ट गर्ने अब नबुझेरै गरिसकेको होला, केही छैन भन्ने हुन्छ,
तपाईँलाई त्यो कमेन्टले कुनै ऊ नै हुन्न, मतलब
मतलबै हुँदैन मलाई।
तपाईँको त्यो चाहिँ एउटा मात्र मनोरञ्जनका लागि नै टिकटक चलाउनु भएको हो भन्ने हुन्छ।
हजुर।
तपाईँलाई जस्तो लामो समयसम्म दर्शकले हेरिराख्नुहुन्छ नि होइन, तपाईँहरूले गरेका कामहरू लगभग लगभग भिजिटै गरिरहेको हुन्छ, सुरुदेखि अन्तिमसम्म तपाईँको टिकटकमै बसिराखेका कतिपय चाहिँ तपाईँहरूको कामप्रतिको सम्मानका लागि पनि बसेका हुन्छ नि होइन?
हजुर हजुर, उहाँ
उहाँहरूले चाहिँ भेट्न आएर तपाईँहरूलाई स्याबासी दिनु चाहिँ कतिको गर्नुहुन्छ?
होइन, भेट्न खोजिराखेको छ अहिले। अब टिका खासै फ्री टाइम छैन टिकासँग, फ्री टाइममा चाहिँ बोलाइसकेको छ। अब मेरो फ्यान्सहरू टाइम छ भने आउनु भेट्नलाई भनेर। नजिक नजिकको कुनै कुनैले भेटिसकेको छ, आइसिन्छ।
आफ्नो फ्यानहरू भेटेको छ
你见你的 fans吗？
छैन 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 छैन。
अहिलेसम्म? छैन? भेट्न मन लागेको छ फ्यानहरूलाई?
你想见你的 fans吗？
嗯，想想想想，
मन लागेछ अरे।
जस नेपाली चाहिँ अलिअलि बुझ्न बुझ्न जस्तो खोज्ने।
हजुर, अलिअलि बुझिसिन्छ।
तपाईँ कति वर्षदेखि यो फिल्डमा लाग्नुभयो?
म त्यही 2 वर्ष जति भयो।
होइन, मतलब कति वर्षको उमेर
म यो फिल्डमा लागेको त त्यही 19-20।
भनेको 22 वर्ष हुनुभयो बल्ल।
हजुर।
तपाईँ पढाइलाई चाहिँ रोक्नु भयो कि गरिरहनु भएको छ?
अहिले ब्याचलर सकेर बसेको।
ब्याचलर मात्रै सकेको?
हजुर।
कुनै अरू कन्ट्रीतिर जाने प्लान चाहिँ गर्नु भएको छैन?
पहिला धेरै ट्राई गरेको हो, अनि हुँदै भएन, अनि अब चाहिँ यतै नेपालमै के गर्छु भनेर बसेको।
ए भने कहाँ कहाँ ट्राई गर्नु?
मैले चाहिँ युरोपतिर, जर्मनतिर जानु खोजेको, अनि हुँदै भएन, अनि त्यसपछिबाट अब नेपाललाई नै जर्मन बनाउने।
नेपाली जर्मन बनाउनु न। ओके, आफ्नो जे इन्ट्रेस्टमा जेमा इन्ट्रेस्ट छ त्यसलाई नै फोकस गर्नुहुन्छ।
हजुर।
पढाइ चाहिँ केमा थियो?
कमर्स।
कमर्स भनेको अब बिजनेससँगै केन्द्रित रह्यो होइन?
हजुर।
तपाईँ जहाँ गए पनि बिजनेस गर्ने त हो नि होइन?
हजुर।
अब जाँदा जाँदै टिकालाई जस्तो अलिकति जिस्काएर बोलाउँदाखेरि नेपाली बुझ्ने गरी के के भनेर बोलाउनुहुन्छ?
नेपाली बुझ्ने गरी भन्नाले?
उसले टिकाले नै बुझ्ने, तपाईँले नै बुझ्ने गरी जस्तो नेपालीमा के के भनेर जिस्काउनुहुन्छ टिकालाई?
त्यस्तो जिस्काएको त छैन, टिकु भनेर जिस्काउँछु, अनि बुझिसिन्छ, किन भनेर भनिसिन्छ।
बोलाउनु त एकचोटि।
टिकु।
किन？
किन कस्तो मजाले बोले जस्तो हुन्छ होइन?
हजुर।
अब जस्तो हामीलाई चाहिँ हामीले बोलेको चाइनिज चाहिँ उसलाई प्रष्टै बोलेको जस्तो लाग्छ कि लाग्दो रहेछ?
प्रष्टै बोलेको जस्तो त अलिअलि लाग्छ, कुनै कुनै वर्डहरू चाहिँ प्रष्ट बोले जस्तो लाग्दैन, कुनै कुनै चाहिँ प्रष्ट नै हुन्छ।
जस्तो जोडिएको जस्तो हुन्न, किनभने छिटो छिटो बोलिरहेको हुन्छ नि त, आफूले अलिकति छुट्याएर बोलिरहेको।
हजुर। हजुर।
अब जे भए पनि तपाईँहरूले जसरी दर्शकहरूको माया पाउनु भएको छ यो निरन्तर रहोस्। नेपालमा पनि केही गर्नुहोला होइन, अघि भने जस्तै कुनै बिजनेस गर्ने सोच बनाउनु भएको छ। जाँदा जाँदै के भन्नुहुन्छ दर्शकहरूलाई?
अब सधैँ यसरी नै माया गर्दै जानु होइन, हजुरको साथ सपोर्टबाट नै हामी माथि माथि जाने हो, सधैँ माया दिनु, त्यही नै हो।
यो समय र साथका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद।
प्रकृतिको धनी देश नेपाल, जहाँ हजारौं किसिमका जडीबुटीहरू पाइन्छन्। हरेक नेपालीको विश्वासिलो नाम, जसले आयुर्वेदिक चिकित्सालाई हरेकको घर घरमा पुर्याउँदैछ। वैदिक आयुर्वेद सेवा प्रणालीको विश्वास, प्राकृतिक स्रोत, शुद्धता। त्यसैले हाम्रा जडीबुटीहरू आफैले सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रमा तयार गरिन्छ, जसको फलस्वरूप उपचारपछि निको भइसकेका बिरामी के भन्दै हुनुहुन्छ?
मेरो नाम पार्वती सुवेदी, रत्ननगर 1 बकुल्लर हो घर मेरो। म पहिला एकदम ग्यास्ट्रिकले पीडित थिएँ, धेरै हस्पिटल गएँ, पुरा भरतपुरका हस्पिटल जति सबै सकिएको हो है। सबै कुनमा गए राम्रो हुन्छ भन्यो, त्यसमा गयो चेक गर्यो, फेरि औषधि एक झोला लग्यो खायो, अनि त्यो खानुन्जेरी हुन्छ डक्टरी औषधि, अनि त्यसपछि उस्तै हो। अब कहीँ गयो भने काठमाडौँ नर्विकमा जान पऱ्यो एकपटक भन्दा भन्दै त्यहाँ वैदिक जानुहोस् त भनेपछि वैदिक आएँ। वैदिक आएर त्यति बेला सबै चेक गरेँ, हलबडी नै चेक गरेर आएको हो। अनि त्यसपछि यो औषधि खानुहोस् भनेर दिनुभयो। यो औषधि खान थालेपछि त यति राम्रो भयो कि यति राम्रो भयो, मैले आफैले पत्ता थिइनँ कि यहाँ आएर यत्रो यत्रो खाना त नभएको, अब यसले मलाई के काम गर्ला र भनेर त्यो आस नलगाई नलाई नलाई गरेका कामले अहिले सधैँभरि यही औषधि हो मैले त खाने, डक्टरी औषधि खाँदिनँ, यही हो। अझ कोही कोहीले भन्नुहुन्छ धुलाले असर गर्छ नखाने भन्नुहुन्छ, खै यस्तो राम्रो गरिराखेको के को असर गर्ला र भन्ने हुन्छ, त्यस्तो छैन केही।
नमस्कार, मेरो नाम रमेश सुवेदी, मेरो घर भरतपुर 11 पोखरी चोकमा रहेको छ। र पहिला समस्या मेरो चाहिँ यो ग्यास्ट्रिक, अम्लपित्त, पानी आउने, पेट दुख्ने, एसिडिटी बढ्ने लगायतको चाहिँ समस्या रहेको थियो। विगत 8-10 वर्षदेखि मैले अस्पतालमा देखाउने, चेक गराउने, औषधि खाने गरिरहेको थिएँ। त्यसपछि यो टिभीमा विभिन्न विज्ञापनमा, प्रचार सामग्रीमा यो वैदिक आयुर्वेदिक एउटा हस्पिटलको नाम सुनेपछि म यो 15 दिन अगाडि आएर चेक गराएँ। त्यसपछि 15 दिन औषधि खाँदा केही कम भयो। कम भएपछि अब यसले पहिलाभन्दा कम भएपछि अवश्य यसले हुन्छ भनेर फेरि अहिले आज दोहोऱ्याएर चेक गराउन आएर 1 महिनाको औषधि लिएर गएको छु। विश्वास छ अहिले मलाई सन्चो हुन्छ।
नमस्ते, मेरो नाम पुनम गुरुङ, म लमजुङ बेसी सहरबाट आएको। यहाँ यो के अरे यो अस्पतालमा राम्रो छ भनेर घुँडा दुखेको, मेरो आमा घुँडाको पीडित हुनुहुन्थ्यो। अनि यहाँ टिभीमा आमाले देख्नु भएछ, अनि यहाँ आएको। अनि 15 दिन भयो आमालाई चेकअप गरेको, राम्रो भयो। अहिले पहिलाको भन्दा धेरै सुधार भएर यहाँ आमालाई लिएर आएको। डक्टरले राम्रै सल्लाह दिनुभयो, यो मुख यो के के खानु हुँदैन, मुख बार्न लाउनु भयो। अनि त्यही अनुसार गरे आमाले, राम्रो भयो, पहिलाको भन्दा धेरै सुधार भयो अहिले।
मेरो नाम मिनबहादुर घिमिरे हो, माडी किर्तनपुर नगरपालिका 7बाट। मैले बुवालाई पनि पहिला पायस भएर लिएर आएको थिएँ है, त्यो पायस राम्रो भयो। अहिले म पनि अरू ठाउँ ठाउँमा गर्दाखेरि पनि यो मेरो छातीको अलिकति छाती गरुङ्गो हुने दुख्ने भएको हुँदा बौद्धिक आयुर्वेदीले अरू अरूले पनि प्रचार गरेको हुँदा सन्चो हुन्छ भनेपछि म एकपल्ट विचार गर्नुपऱ्यो भनेर बौद्धिक आयुर्वेदीमा आएको हुँ।